हो किस्ने, तँ आइस।
हजुर काजी साहब, यो सेवकलाई किन सम्झिनु भयो? कसैको हड्डी सड्डी खुस्काउनु पर्यो कि?
त्यो रत्नेको घर जसरी पनि आज खाली गर्नु छ।
हस् काजी साहब, म त्यसै गर्छु। सुन केटा हो, जति खाने हो खा, आज काजीको विशेष काम गर्नु छ।
काम के होला बोस? अर्डर मात्र गर्नुहोस्, त्यो काम यो सेट्टीले एक्लै गर्नेछ।
तातो रिस नदेखा, यो काम जोसमा होइन होसमा गर्नुपर्छ।
You are right Kisne, कसले हामीलाई जित्ने?
अर्डर गर्नुहोस्, के काम हो बस?
सुन केटा हो,
Let's go. अब ढिलो किन गर्ने? छिटै काम सकाउने, छिटै आउने।
ओए रत्ने, रत्ने, ओए रत्ने, बाहिर निस्की।
को होला?
तेरो काल जा साला।
आया।
बाबा, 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 के भयो तपाईँलाई? उठ्नुहोस् न बाबा, उठ्नुहोस् न बाबा।
बोसे, सेठी, रकी, केटा हो, के हेर्छौ? सब सामान फाल्नु जा।
के भयो तपाईँलाई? उठ्नुहोस् न बाबा, उठ्नुहोस् न बाबा। हामी गरिबमाथि यस्तो नगर्नुहोस्, बिन्ती छ।
केटा हो, के हेर्छौ? समात यसलाई, समात। छिटो फाल, भित्र भएको सबै सामानहरू फाल्दे।
बाबा, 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 किन यस्तो गरिबमाथि यस्तो भइरहेको छ बाबा?
हो छोरी हो, हामी गरिबलाई यस्तै हो। नरौ छोरी, नरौ, रुनु हुँदैन छोरी।
सानो काजी आउनुभयो।
अनि ज्वाने सन्चै छस्?
हजुरको आशीर्वादले।
अनि तेरो नाम के रे?
ज्यामिरे।
ज्यामिरे? अनि त सन्चै छस्?
सन्चै छु भुन्टीको कृपाले।
बुन्टी? को बुन्टी?
त्यो कुरा सबै गाउँमा गएपछि थाहा हुन्छ। खै छोड्नुस्।
नयाँ काम 20 कोइला पनि हात्ती ल ल ल ल सिट फुल खाली ओ बहिनी जाने हो।
अस्पताल भन्दा त गइ नै यस्तो छ।
कहाँ मसँग जाने भनेको, मेरो गाडीमा पो जाने भनेको, कस्तो चाल तपाईँको फेरि। ल कोइला पानी हात्ती घर ल।
काजीबा, काजीबा।
ए छोरा आइपुगिस्?
आइपुगे बुवा। बुवा ढोक गरे।
भाग्यमानी भएस् बाबु। अनि बाबु सन्चै आइस?
हजुरको कृपाले बुवा म सन्चै आएँ। अनि तपाईँलाई कस्तो छ बुवा?
म एकदम आरामै छु। ए ज्यामिरे, ज्वाने भित्र।
हजुर काजी साहब।
हजुर काई साहब।
आज सानो काजी आएछ, एउटाले पानी तता एउटाले खसी ढाल। के हेरेर बसेका छौ? आज रमाइलो गर्ने।
हस् काजी साहब।
हस् काई साहब। काई साहब पानी कसले त नि?
अनि खसी कसले ढाल्ने?
ज्यामिरेले पानी तता, ज्वानेले खसी ढाल, छिटो जाऊ।
हस् काजी साहब।
हस् काई साहब।
बाबु तेरो पढाइ सकियो?
अँ बुवा सकियो। अब म यही गाउँमा बसेर समाज सेवा गर्ने विचार गरेको छु बुवा।
स्याबास, राम्रो विचार।
ओहो सतीश ब्रो कहिले हो? केटा हो म लागेँ है ल त।
ए कान्छा, अँ 2-4 दिन भयो। अनि के छ तिम्रो खबर?
ठिकै छ नि त। अनि तपाईँको?
ठिकै छ। अनि तिम्रो पढाइ के कस्तो छ त?
भर्खर मात्र एसएलसी दिएको, लास्टै रिल्याक्स छ ब्रो, रिजल्ट आएकै छैन,
पास त हुन्छ होला नि।
लास्टै रिल्याक्स तरिकाले। अनि थाहा छ ब्रो, एसएलसी भनेको त लास्टै रिल्याक्स रहेछ नि।
के कसरी?
ल सुन्नुहोस् ब्रो, यास भनेको सुटुक्क, याल भनेको लुकेर र सी भनेको चोर्ने। यसको मतलब सुटुक्क लुकाएर चिट चोर्ने।
ए त्यसो भए त स्योर फर्स्ट डिभिजन आउँछ होला नि।
सतीश ब्रो लास्टै बोर भइसक्यो, कतै घुम्न जाउँ न।
आज होइन कान्छा, भोलि बिहानै सबेरै उठी महाराजा मन्दिर दर्शन गर्न जाउँला नि, हुँदैन?
भइहाल्छ नि, तपाईँ भन्नुहोस् मात्र। महाराजा मन्दिर मात्र हो र महारानी मन्दिर पनि जाउँला नि, लास्टै रिल्याक्स मोडमा।
तिम्रो यो ठट्टा गर्ने बानी पनि बडो अचम्मको छ। ल कान्छा, अहिलेलाई छुट्यौँ, म माथि काकाको घरसम्म जानु छ।
हुन्छ ब्रो, भइहाल्छ नि, भोलि बिहानै भेटौँला लास्टै रिल्याक्स तरिकाले। Bye bro.
Bye bye कान्छा। छन पनि परी जस्तै छिन् अञ्जली। उनको त्यो हेराइ पूर्णिमाको जुन जस्तो उज्यालो, उनको अनुहार आहा कति रोचक छन्, हेरिरहँ जस्तो लाग्ने। कहाँ होलिन्, के गर्दै होलिन्, कतै मेरै बारेमा सोच्दैछिन् कि? यस्तो लाग्छ कि भगवानले उनलाई मेरै लागि बनाए जस्तो।
सीता
होइन,
अञ्जली। अञ्जली, तिमी किन रिसाए कि?
तिमीले मलाई एकैपटकमा किन चिनेनौ त? जाऊ ऊ त्यता खेल्न।
भइहाल्छ नि, ऊ त्यता धेरै साथीहरू पनि छन्।
नाइ, म तिमीसित मात्र खेल्छु।
अञ्जली, हेर त, त्यो रुखमा म कति चाँडै चढ्न सक्छु। हेर त, म कति ठुलो भएँ।
सतीश, तिमी झरिहाल।
किन?
तिमी लड्यौ भने,
के भयो त म लडेर?
म एक्लै हुन्छु।
अञ्जली, म भोलि बिहानै बाबासँग काठमाडौँ पढ्न जाँदैछु, बस ल। अहिलेलाई जान्छु ल। सतीश,
पख न, म तिमीलाई एउटा कुरा दिन्छु, कहिल्यै नहराऊ है।
के? Bye bye.
ए सतीश, यहीँ जा।
किन बाबा?
तैँले किन जग्गा नमस्कार गरे?
होइन बाबा, हामी यस गाउँका काजी भए पनि हामी भन्दा पाको उमेरकालाई हामीले नमस्कार गर्नुपर्छ।
हामी यस गाउँका काजी हौँ, हामी ऊभन्दा माथिल्लो जातका हौँ, त्यसैले पहिले नमस्कार उसले गर्नुपर्छ।
तल्लो जातको सम्बन्धमा हाम्रो देशको कानुनले यो जातपात छुवाछुत सबै हटाइसक्यो, त्यसैले सबै समान हुनु बाबा।
हेर न यो गधा, दुई चार अक्षर के चिनेको थियो? बाउबाजादेखि चलेको चलन रीतिरिवाज सब माटा मिलाउने भयो।
होइन बाबा, रीतिरिवाज र चलेको चलन यदि गलत छ भने त्यसलाई फेर्नुपर्छ।
भो भो, धेरै सुधारवादी कुरा नगर। यो गाउँमा यस्ता कुरा उतै सहरतिर नै राम्रा हुन्छन्, यहाँ हामीलाई हाम्रै संसारमा रहन दे।
नमस्कार बुवा।
नमस्ते। आज सञ्जय बाबु र बिनिता नानी कताबाट चाहिँ बाटो बिराएर आउनुभयो?
आज त बुवालाई नै सम्झेर आएको नि।
ल बसौँ।
नमस्ते सञ्जय सर, नमस्ते विनिता दिदी।
अञ्जली, आज हामी तिमीबाट यस हाम्रो जनचेतनामूलक कार्यक्रममा केही सहयोग पाइन्छ कि भनेर तिम्रो घरमा आएका हौँ हामी।
तर सञ्जय सर, काजी।
के को तर अञ्जली, तिमी यस्ती शिक्षित केटी भएर पनि गाउँमा विद्यमान यस्ता कुरीति विरुद्ध आवाज उठाउन पछि हट्दैछौ?
हो अञ्जली, विनिता ठिकै भन्दैछ। केवल एउटा काजीको धन सम्पत्ति र गुन्डागर्दीको भरमा यो जातीय विभेद रहिरहन सक्दैन। अब यो कुरा तिमी पनि बुझ।
यो कुरा म पनि बुझ्छु सञ्जय सर, तर अझै पनि गाउँमा काजीले पैसाको भरमा जे पनि गर्न सक्छ।
के हामी काजीलाई सम्झाउन सक्दैनौँ?
हेर विनिता, भविष्यमा समय र परिस्थितिले नै उसलाई सम्झाउनेछ।
केटा हो, हेर्न यार, मास्टर नै आउँदैछ।
नानी त आज झनै च्वाक देखेकी छिन् नि यार।
च्वाक मात्र हो र झनै सेक्सी देखिछ नि यार।
हामीलाई पनि एबीसीडी सिकाइदेऊ न मिस।
एबीसीडी मात्र होइन, देऊ न एक किस।
1 2 3 4 भन्दै जान्छु आँखा मिस। काजीको पुत्र।
अञ्जली, तिमी?
मैले त यहाँलाई चिनिनँ नि।
म तिम्रो सानैदेखिको साथी सतीश।
सतीश, तिमी? सतीश।
अञ्जली।
सुन्नुहोस् भाइहरू, तपाईँहरू जे सोच्दै हुनुहुन्छ यो सरासर गलत छ। हामी केवल असल मित्र मात्र हौँ, बुझ्नुभयो तपाईँहरूले?
केटा हो, हेर्न हेर यो भाले बासेको।
हेर्न हेर, विनिता र सञ्जय कुम जोडेर हिँडेको।
हेर्न केटा हो, कसैलाई भने एकजना पनि छैन, कसैलाई भने अघि पछि यार।
सुन्नुहोस् भाइहरू, तपाईँहरू जे सोच्दै हुनुहुन्छ यो सरासर गलत छ।
केटा हो, यसले त हामीले जे सोच्दैछौँ पहिले थाहा पाउँदो रहेछ।
ल ल भन त, अहिले मैले के सोच्दै थिएँ?
यसलाई के थाहा, घर त आफै भन्ने यार।
ल सुन, भर्खरै मैले विनितालाई पारी वनमा काखमा
ओए भन्न भन् त्यसपछि।
ओ भाइ, मुखमा जे आयो त्यही नबोल।
ओइ तैँले के गर्छस्?
केटा हो, यसको दुई चार दाँत भात they.
Okay boss.
केटा हो, छोड्दे यसलाई।
सतीश ब्रो, आमामा एउटा बोयले दुईटा गर्ल्स, लास्टै रिल्याक्स यार।
कान्छा, तिमी त्यस्तो नसोच, तिनीहरू दाजुबहिनी अथवा दिदीभाइ पनि त हुन सक्छन्।
तर ब्रो, तिनीहरू तिनैजना एउटै आमाका सन्तान त हुँदै होइनन्। लास्टै रिल्याक्स यार।
एउटै आमाको सन्तान नभए पनि नजिकको नाता पनि त हुन सक्छ।
आमामा बोरो त लास्टै झुरैछ, आज एउटी त पटाउनै पर्छ यार। हेलो महाराज देउता, लाइफमा एउटा केटी लास्टै मिलाइदेऊ ल।
कान्छा, छिटो हिँड।
सतीश ब्रो, मलाई कान्छा होइन क्या, ऱ्यापे कान्छा भन्नु ल, लास्टै रिल्याक्स यार।
सञ्जय सर, गाह्रो नमान्नुहोस् है, यिनीहरू सबै त्यही काजीका भरौटेहरू हुन्।
ठिकै छ, जाउँ। अञ्जलीजी, यो महाराजा थान मन्दिरको उत्पत्तिका बारेमा केही बताइदिनुहुन्छ कि?
मलाई पनि त्यति राम्रोसँग त थाहा छैन, तर पनि बुढा पुरानाका अनुसार धेरै पहिले यस ठाउँमा नवदुर्गाको समयमा राति पञ्चेबाजाका धुनहरू बज्थे रे। तर यहाँ धेरै पुराना मूर्तिहरू पनि थिए रे।
वास्तवमा यो महाराजा मन्दिर कसरी प्रसिद्ध हुन पुग्यो त अञ्जली?
मेरो विचारमा यहाँ आएर पूजा गर्नाले मनले चिताएको पुग्ने र मनमा शान्ति हुने जनविश्वासले नै यो मन्दिर प्रसिद्ध भएको हुन सक्छ।
यो मन्दिरलाई भर्खरै नयाँ रूप दिए जस्तो छ नि।
हो सञ्जय सर, हाम्रो गाउँको श्याम श्रेष्ठ दाईले यो मन्दिरको संरक्षणको लागि आफ्नै लगानीमा यो मन्दिरलाई नयाँ रूप दिनुभएको हो।
ए, यो त अति नै राम्रो भयो।
ए, अहिले उहाँ कहाँ हुनुहुन्छ? के म श्याम श्रेष्ठजीसँग भेट्न सक्छु?
अहिले उहाँ काठमाडौँ हुनुहुन्छ।
ऱ्यापे कान्छा, खोइ त फुल अक्षता?
In the pocket no problem यार।
फुल ल्याएको छैनौ?
ल्याएको छु,
सलाई निकाल त।
लिनुहोस्।
सल्काउ।
सतीश ब्रो, अञ्जली।
अञ्जली, अञ्जली, अञ्जली,
सतीश,
तिनीहरूको प्रेम सफल बनाइदिए।
सतीश तिमी यहाँ?
अनि यहाँहरूलाई त चिनिन नि।
म सञ्जय।
म विनिता।
हामी विगत 5 वर्षदेखि यसै गाविस अन्तर्गत रही जातीय विभेदको अन्त्य र विकासमा स्थानीय स्तरको सहभागिताको सम्बन्धमा काम गर्दै आएका छौँ।
ए,
हजुर बरु नयाँ देख्दैछु नि।
म सतीश।
म चाहिँ ऱ्याप ब्रो है।
हाम्रो गाउँको काजीको छोरा सतीश।
विगत 10 वर्षदेखि म पढाइको सिलसिलामा बाहिर थिएँ, भर्खरै मात्र पढाइ सकेर गाउँमा आएको।
ए, भनेपछि तपाईँ काजीको छोरा
हो, र तपाईँहरू राम्रो काम गर्दै हुनुहुँदो रहेछ। के म यसमा सहभागी हुन सक्छु?
किन नसक्नु, होइन त सञ्जय सर?
हो नि?
अनि हजुरको शुभ नाम?
अञ्जली।
अनि हजुरले के काम गर्दै हुनुहुन्छ त?
म शिक्षिका हुँ, मैले पढाउने काम गर्छु।
त्यसो भए म पनि पढ्न आउँ कि?
म पनि छँदैछु।
हुन्छ नि, किन नहुनु, बरु कोर्स अगाडि गइसक्यो, ट्युसनमा आउनु होला।
काजी साहब दर्शन गरे।
अनि ज्यामीले के खबर ल्याइस् त आज?
खबर त केही छैन काजी साहब, केही सेवा गर्नु छ भने भन्नुहोस् है।
जा जा ज्यामीले, तुरुन्त कृष्णलाई हाम्रो घरमा पठाइदे त।
हस् काजी साहब। ओ जाने अलि राजसँग गोड है, अरू त झार झार गोड्थे, यता जरा जरा गोडे नि।
भो धेरै नगर, तेरो आँखा फुटेछ नि क्या हो?
तेरै आँखा फुट्यो होला नि।
ज्वाने अहिलेलाई छोड्दे, भित्र गएर किचनको काम गर।
हस् काजी साहब।
विनिताजी, तिर्खा लागिरहेछ, पानी खाएर जाउँ न है।
ओहो, भइहाल्छ नि।
विनिता, हेर न, यो गाउँ त ठुलै परिवर्तन भए जस्तो छ नि।
हो त, जाउँ न एकैछिन चौतारीमा बसेर थकाइ मारौँ।
जाउँ न त जाउँ, बसौँ।
चौतारामा बसी तास खेल्नेहरू पनि छैनन् र क्यारम बोर्डमा केटाहरू नि झुम्मिएका छैनन्।
अनि हेर न, पानी भर्न पनि तल्ला जात माथिल्ला जात नबनिकन सँगै धारामा छन्।
हो त, यो सबै सतीशजीको then हो।
हो विनिता, सतीश यस गाउँमा बसेर यस गाउँको परिवर्तनमा धेरै सहयोग पुगेको छ।
सञ्जय सर, अहिलेलाई लागौँ पनि।
जाउँ।
हेर न, सञ्जय सर त अझै पनि आउनु भएन। छिटै छलफल सकाएर जानु थियो।
हो त विनिता दिदी, म भने स्कुलबाट हतार हतार आएको।
सतीश पनि आजको छलफलमा आउँछु भन्दै थिए। सँगै आउनका लागि कतै सतीशलाई कुरी बस्नु भएको त छैन?
सञ्जय सरले बिर्सिनु भयो जस्तो छ।
त्यसरी त नबिर्सिनु पर्ने हो।
के थाहा कि त हजुरको फोटो पो हेर्न लाग्नुभयो।
बेला न कुबेला जिस्किन्छौ। पिँढीमा बुवालाई देखेकी छैनौ?
विनिता दिदी, सञ्जय सर आउन ढिला गर्नुभयो। हिँड्नुहोस् जाउँ सञ्जय सरकै कोठातिर, बरु सतीशलाई पनि हामी उतै बोलाउँला।
हुन्छ, ठिकै भन्यौ, हिँड जाउँ।
जाउँ न। बाबा, हामी सञ्जय सरको कोठातिर गयौँ है।
ल ल, आउँदाखेरि तरकारी लिएर आउनु नि।
हस् बाबा।
केटा हो, भेट्न घरै पुग्नुपर्छ भनेको त शिकार हामीतर्फै आयो।
किन र कृष्ण भाइ, केही काम थियो कि?
थियो, तँलाई सम्झाउनु थियो। सञ्जय, त आजकल हाम्रो काजी साहबको विरुद्ध धेरै बोल्दैछस्। यो हाम्रो काजी साहबलाई मन परेको छैन, बुझिस् तैँले?
कृष्ण, म काजीको विरुद्धमा बोलेको होइन, काजीबाट शोषित र पिछडिएका गाउँलेको पक्षमा बोलेको हुँ। यो कुरा काजीलाई मन नपरे म के गरौँ?
तैँले यहाँ धेरै भाषण नछाड। तैँले बोलेको काजीले मन पराउँदैन भने त चुप बस।
मुख सम्हालेर बोल रकी।
तैँले के हेर्छस्? चाले बढी भन्छस्? चाले तैँले बोर्सेलाई हात हाल्ने?
केटा हो, ठोक त्यसलाई। काजीको विरुद्ध बोल्ने अहिलेसम्म कसैले माफ पाएको छैन, तैँले बेलामै सोचिदस्। हिँड केटा हो।
पण्डित नारायण
नारायणम। अनि कता हिँड्छ त नि ज्यामिरे?
घन्टीलाई साइड हान्ने हिँडेको पण्डित बा।
ला ला जेसुकै हान।
पण्डित बा, पण्डित बा,
के भयो फेरि?
पण्डित बा, आजकल किन किन मेरो हात चिलाइरहन्छ, के भएको होला?
ए त्यसो भए तेरो हातमा दह्रो पैसा फल्ने योग परेको छ, अलिकति मलाई पनि दिएस् है।
पण्डित बा, पण्डित बा, किन किन पण्डित बा खुट्टा चिलाइरहन्छ।
ला ला खै तेरो खुट्टा हस्ता देखा त, अहिले तल राख त। ल भयो। ल तेरो खुट्टा दह्रो लिदरको जुत्ता लाउने योग परेको छ, बुझिस्? त्यही भएर चिलाएको। ल
जय खुट्टो जय। पण्डित बा, पण्डित बा, सारा शरीर चाहिँ चिलाउँछ के? काइस चापले नयाँ लुगा हालिदिनुहुन्छ क्या हो?
खै शरीर देखा त।
कस्तो चिलायो।
उता जा बच्चा, तँलाई त लुतो पो भएर छ। किनिदिए काजीले नयाँ लुगा।
पण्डित बा, पण्डित बा,
हैन फेरि के भयो यसलाई?
गाला पनि चिलाउन थाल्यो पण्डित बा।
ए गाला चिलाए? ल त तेरो गालाको हस्तरेखा देखा त।
हो यही खाना चिलायो।
मान्छेलाई यहाँ पूजा जान कति बेला भइसक्यो।
दाइ कस्तो छ अहिले तपाईँलाई?
यहाँ आउनुभन्दा अगाडिको भन्दा धेरै ठिक भइसक्यो।
तपाईँको ब्लड प्रेसर हेरौँ है। दुखेको छ बेसरी?
अलिअलि दुख्छ।
बोलेको सुन्नु भएको छ?
अलिअलि सुनेको छु।
अहिले त पहिलाभन्दा अलि ठिक भयो होला नि है?
पहिलाको भन्दा अलि ठिक भइसकेको छ।
नमस्कार डाक्टर।
नमस्कार। नमस्कार सिस्टर, यो बेडको पेसेन्टलाई कस्तो छ?
अहिले नर्मलै हुनुहुन्छ उहाँ चाहिँ।
उहाँको चाहिँ सिटी स्क्यानको रिपोर्ट आयो?
हजुर आएको छ।
ठिक छ। यो बेडको बिरामीको मान्छे कहाँ हुनुहुन्छ?
12 नम्बर बेडको बिरामीको मान्छे भित्र आउनुहोस् त।
डाक्टर साहब नमस्ते।
नमस्कार।
नमस्कार। उहाँ तपाईँको बिरामी हुनुहुन्छ? उहाँको अवस्था सामान्य छ। सिटी स्क्यानको रिपोर्ट हेर्दा सामान्य चोट लागेको छ। उहाँलाई एक हप्तासम्म एडमिट गर्नुपर्छ। अहिले मैले उहाँको लागि औषधि लेखिदिएको छु। तपाईँ मेडिकल गएर औषधि लिएर आउनुहोस् र औषधि नियमित रूपमा खुवाउनु होला।
हस्।
मेडिकलमा गएर यो औषधि लिएर आउनुहोस्।
सञ्जय सर, तपाईँलाई अहिले कस्तो छ?
ठिकै छ।
भाइ तपाईँ आत्तिनु पर्दैन, 2-4 दिनमै ठिक हुन्छ। अहिले म जान्छु है।
सञ्जय सर, केही खानुहुन्छ कि?
पानी पिउनुहुन्छ सर?
औषधि ल्याउनु भयो?
हजुर ल्याएँ, टेबलमाथि छ।
सानो सुई है। अब एकछिन बिरामीलाई आराम गर्न दिनु है।
सञ्जय सर, तपाईँलाई केही समस्या छ?
त्यस्तो समस्या केही पनि छैन। यहाँका नर्सहरूले एकदमै केयर गरिरहनु भएको छ।
ओहो भुन्टी, आहा भुन्टी कता गएर आइस?
तँलाई गधा तेरो आँखा फुटेका छन् कि क्या हो? पानी लिएर आएकी देखा छैनस्?
नरिसा न भुन्टी, आजकल तेरो मलाई कति माया लाग्छ।
नचल गधा।
खुब तिर्खा लाग्छ, तैँले ल्याएको पानी त खुब गुलियो हुन्छ रे, ले न अलिकति। भुन्टी
पक्तालाई
के गरे कि भुन्टी तैँले?
यही गरी यही गरी।
अञ्जली, तिमीसँग एउटा कुरा गर्नु थियो।
किन एउटा मात्र, हजारौं कुरा भन न।
भयो भयो, म पछि भनौँला। अञ्जली, सञ्जय सरलाई यस्तो कसले गरेको होला थाहा छ तिमीलाई?
सतीश? छैन, तर सधैँ जस्तो यस्तो काम त पक्कै त्यही किस्ने गदाको हुन सक्छ।
किन सञ्जय सरले त केही भन्नु भएन त?
किन हो थाहै भएन। ल सतीश, अब छुट्यौँ है, म त पर काकीको घरमा जानु छ।
अब कहिले भेट हुन्छ त हाम्रो?
तिम्रो जहिले इच्छा।
पर्सि शनिबार भेटौँ न है।
हुन्छ, तैपनि भोलि फोन गर न।
के बिजु, यिनीहरूको त भयङ्कर परेको छ नि त।
साँच्चै।
बाई सतीश।
बाई।
पूजा, मलाई माफ गर ल, बेकारमा मैले तिमीलाई नाना थरी कुरा भने।
सुलभ, माफी त मैले माग्नुपर्ने हो, किनकि कुराको सुरुवात मैले गरेकी थिएँ।
त्यसो भए अब हामी कहिले झगडा नगर्ने ल?
हुन्छ, प्रमिस।
प्रमिस?
सुलभ, एउटा कुरा भन्छु, नरिसाउ ल।
एउटा मात्र हो र, हजारवटा भन न, म सुन्न तयार छु।
सुलभ, अस्ति तिमी बजारमा कोसित हिँडेको?
कोसित हिँडेको छु र, बेकारमा शङ्का गर्छु।
हेर न झुटो बोलेको, मेरै आँखाले देख्दा त झुटो बोल्छौ भने मैले नदेख्दा झन् कतिसँग हिँड्छौ होला।
पूजा, यी विगतका कुरा भुलिदेऊ, बरु हिँड कफी खान जाउँ।
पहिला त्यो को हो भन, अनि मात्र जाउँला।
हेर पूजा, प्रेममा सबभन्दा ठुलो कुरा विश्वास हो। म तिमीसँग प्रेम गर्छु भन्दैमा अरूसँग हिँड्न अरूसँग बोल्नु हुँदैन र?
अह, हुँदैन।
त्यसको मतलब म तिमीसँग सधैँ टाँसेर हिँड्नु पर्यो?
पर्यो, प्रेम गरेपछि के को डर?
म चुम्बक होइन, कसैसँग टाँसेर बस्न सक्दिनँ।
गए जा, त्यो गएर मैले अर्को पाउँदिन र? खुट्टा भए जुत्ता कति कति।
रमेश, तिमी सन्चै छौ?
अँ। ओहो, तिमी हाम्रो घरमा? ल जाउँ, भित्रै जाउँ, भित्रै गएर बसौँ न। अनि केही काम थियो कि?
खासै केही छैन, बरु पानी पिलाऊ। ओहो, अब त बेर पनि हुन आँटिसक्यो, अब म जान्छु ल।
बाबु, तँलाई के भएको? तँलाई थाहा छैन रेशमा माथिल्लो जातकी हुन्, उनीसँगको उठबस राम्रो हुँदैन, बुझिस्?
त्यो त मलाई पनि थाहा छ, तर प्रेममा कुनै जातपात हुँदैन।
माउभन्दा चल्ला बाटो मसँग बोल्छस् टाठो? के गर्नुपर्छ के गर्नु पर्दैन तिमीलाई राम्रोसँग थाहा छ।
त्यसो होइन बुवा।
सतीश बाबु, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो बुवा, अब हामी सबै मिलेर नै समाजका यी सामन्ती सोचलाई हटाउनु पर्छ र हटाउनु नै छ बुवा। अनि रमेश, के छ खबर?
सबै ठिकठाक छ, एकदम सन्चै।
सन्चै छौ? अनि आज तिमी कलेज गएनौ?
ए, आज त्यो ग्यासको भाउ बढेको भएर स्ट्राइक थियो, त्यही भएर गइनँ।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द।
सत्यानाश सत्यानाश, थुक्क नकचरी, तेरो यत्रो हिम्मत। राम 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 राम। अलि पर जा, तँ यो धाराको नजिक आइस् भने यो धाराको पानी अशुद्ध हुन्छ, बुझिस्? तँ गइहाल, यो धारामा मलाई धर्मकर्म गर्न दे।
छोरी, के भयो तिमीलाई? किन रोएको?
बाबा, बाबा, त्यो माथिको पण्डित छ नि, त्यसले मलाई धारामा पानी भर्न गएको बेलामा भन्नु नभन्नु भन्यो बाबा।
ओहो सञ्जय सर नमस्कार।
नमस्कार, तपाईसँग एउटा कुरा गर्न थियो।
भन्नुहोस् न, के कुरा थियो र?
तपाईँले हिजो कुलबहादुर काकाको छोरीलाई धारामा तथानाम भन्नुभएछ। त्यो कुराले काकाले चित्त दुखाउनु भएको थियो। त्यो कुराले काकाको मात्र होइन, मेरो पनि चित्त दुखेको छ। तपाईँ जस्तो बुझ्ने मान्छे भएर त्यस्तो कुरा गर्नुहुन्छ? सुन्नुहोस् शिवलालजी, पूजा गर्दैमा, निधारमा टीका लगाउँदैमा, घाँटीमा रुद्राक्ष भिर्दैमा धर्म हुँदैन, बुझ्नुभयो तपाईँले? मान्छे भएर मान्छेको चित्त दुखाउनु जस्तो ठुलो महापाप अरू केही हुँदैन। के तपाईँले कहिल्यै धार्मिक ग्रन्थ पढ्नुभएको छ? कुन भगवानले तल्लो र माथिल्लो जात भनेर छुट्याएको छ? अहिलेको जमानामा पनि तपाईँ जस्तो व्यक्तिले यस्तो कुरा गर्ने?
मलाई माफ गर्नुहोस् सञ्जय सर, मबाट गल्ती भयो, मबाट यस्तो आइन्दा गल्ती हुँदैन।
माफी मसँग होइन पण्डितजी, माफ त तपाईँले कुलबहादुर काका र उहाँकी छोरी मिनासँग माग्नुपर्छ।
हुन्छ सञ्जय सर, म माफ माग्ने छु। मिना नानी, मिना नानी, मैले अस्ति तिमीलाई धारामा हुँदो नहुँदो भने, मैले आफू पण्डित भएर पनि म आफूलाई चिन्न सकेको रहेनछु। अस्ति सञ्जय सरले सबै कुरा मलाई भन्नुभयो। मलाई माफ गर नानी, मलाई माफ गर। मैले साँच्चै भन्दैछु मिना नानी, यसलाई तिमीले ठट्टा नसम्झ। आज म यो समाजको अगाडि तिमीले ल्याएको पानी खान्छु मिना नानी, ल्याऊ, मैले आज तिमीले ल्याएको पानी खान चाहन्छु। अब मैले मात्र होइन, सिङ्गो समाजमा रहेको जाति विभेद र छुवाछुतलाई हामी सबै मिलेर अन्त्य गर्नुपर्छ।
पुगे मान्छे चन्द्रमामा, पुगे अन्तरिक्षमा, किन हामी अझै पनि पुरानै कुरीतिमा? जबसम्म रहन्छ समाजमा जातीय भेदभाव, तबसम्म हुने छैन राष्ट्रलाई कुनै लाभ। सोचौं कहाँबाट आयौं, कसरी आयौं अनि कहाँ जानेछौं। कुन जातको हुनेछौ तिमी जब नाङ्गै आउँछौ, खोल ओढ्छौ अनि नाङ्गै जानेछौ। भन ए मान्छेहरू, शिव कुन जातका थिए, राम कुन जातका थिए, क्राइस्ट कुन जातका थिए अनि अल्लाह कुन जातका थिए? थाहा छैन, तर पनि तिमी उनकै पूजा गर्छौ। 21औं शताब्दीमा पनि किन जातभातको कुरा गर्छौ?